घट्ने त वातावरण छैन क्या घरमा। अनि तपाईँहरू चाहिँ कमेन्टमा झर्ना तिमी त हेर्दा हेर्दै मोटायो भनेको कमेन्ट देख्छु नि। यो बुटलाई जाडो महिनामा 8000 भन्छ होइन। अनि अहिले मैले कतिमा किनेको हो? अलि भएको हो।
घर चाहिँ भिजिट गर मान्छेहरूले यसरी टाउको निस्केन।
हाई एभ्रिवान, सेवा नमस्ते, welcome back to Jharna Chamling YouTube channel. अनि आज चाहिँ म बिहान बिहान उठ्ने बित्तिकै भ्लग स्टार्ट गर्दैछु। बिहान भनेको चाहिँ फेरि कति बजी देखाउँछु ल। ओके, बिहान भनेको चाहिँ 7 बजेर 49 मिनट गयो अहिले, हेर्न सक्नुहुन्छ यहाँनिर। अनि म चाहिँ अहिले उठेको, अनि उठेर मैले चाहिँ मुखसुकै धोएको छैन, अलिकति कपाल चाहिँ कोरेँ, किनभने आज चाहिँ हाम्रो गाउँमा भैँसी काट्दैछ नि त। अनि म चाहिँ मासु लिन जान लागेको। अनि बिहानै उठेर भ्लग स्टार्ट गर्नुको मतलब आज चाहिँ म बनाउँदैछु a day in my life vlog, उठेदेखि बेलुकासम्मको भ्लग है त। अनि त्यति हो, अहिले चाहिँ म लागेँ होइन। यो फोन चाहिँ म चार्जमा राखिदिन्छु। लु हेर्नुहोस् केराबारीमा केराको बोट। हाम्रो गाउँ चाहिँ यस्तो छ भित्रभित्र चाहिँ, यो चाहिँ मेन रोडदेखि भित्र हो है। यहाँ हेर्नु न हाम्रो लुसी, घरदेखि एकजना मान्छे निक्ल्यो कि निक्लिहाल्छ पनि। वा हेर सु पो गर्दो रहेछ, सु गरेको र सु गरेको यही कस्तो तरिकाले हौ। मासु लिएर फर्किनेहरू फर्किँदै हुनुहुन्छ। कस्तो मजाले फर्सी झुन्डेको हौ। लु मासु काटे घरमा त आइपुग्यो। मासु चाहिँ पाउला छैन, तर यत्रो मान्छे छ हेर्नु त, यस्तै हो सकिन्छ भनेको नि मैले। मासु चाहिँ यति रहेछ, मान्छे चाहिँ फेरि भिड। ए मासु भइसकेछ, यो एक भागको आधी आधी गर्नुपर्ने। मान्छेहरू चाहिँ कति छ हेर्नुहोस् त, मान्छे कति छ, मासु छ यति। ल साथीहरू, चट्ट मासु नि लिएर आइयो। अब यहाँ काट्छु होइन, अनि चट्ट झोल लाएर खाने हो। आज फेरि मौसम पनि त्यस्तै छ, पानी परिरहेछ। ल साथीहरू, चट्ट मासु नि काटियो, हेर्नुहोस् रायोको मासु 1.5 केजी। बैलर छ त्यो बैलर। ए
हेलो।
साथीहरू, यो चाहिँ मैले सामान अर्डर गरेको थिएँ काठमाडौँदेखि, अनि मेरो सामान आइसक्यो होइन। अनि मैले चाहिँ खानासाना खाएँ ओरेँ, अनि भेष फेरेँ, किनभने म माथि फुपूको घर पनि जान लागेको। अनि त्योभन्दा अगाडि चाहिँ साथीहरू उस्तै झोला क्युट, उस्तै बक्स क्युट। ओके ओके, ओ यस्तो बेला गर्मी पनि हुन्छ हौ। अनि मैले चाहिँ एउटा बेल्ट मगाएको थिएँ, यो चाहिँ बेल्ट हो, यो फर्स्ट वान। You can see कसरी देखाऊँ हौ। यो चाहिँ बेल्ट हो है। यो चाहिँ मैले ब्राउन कलरमा बेल्ट मगाएको थिएँ एउटा। यो बेल्टको चाहिँ पऱ्यो मलाई 650 रुपियाँ।
ओके, यो चाहिँ हो मैले मगाएको बुट, ब्राउन कलरमा। जाडो महिनामा लाउनु पर्ने बुटहरू किन अहिले मगाएको भन्नुहुन्छ होला कि, लाइक समरमा पनि लाउन मिल्छ, बेलुका बेलुका कतै गएको बेला बेलुका त लाउन मिल्छ नि त, बेलुका त शीतलै हुन्छ नि त। अनि लाइक जाडोमा चाहिँ ओभर महँगो पर्छ क्या, लाइक अब जाडो महिनामा त बुटै लाउनु पर्छ। अनि यसको प्राइस यस्तो हाई हुन्छ, डबल हुन्छ प्राइस। यो बुटलाई जाडो महिनामा 8000 भन्छ होइन, अनि अहिले मैले कतिमा किनेको हो? ओन्ली 4000। 4000 पनि हल्का कम परेको छ। म लगाएर देखाउँछु। ए ओके, ठिक्क, ल ल ल ल्या, यो सुरुवालसँग लगाउँदा त साथीहरू कस्तो देखेको भन्नु न, त्यो जङ्गल अनि हिलो बारीतिर लाइक बुट लगाएर जान्छ नि, त्यस्तो देखेको कि यो सुरुवालमा त। Can you see? ए कसरी देखाउँ, देखियो साथीहरू? I hope देखियो होला। यत्रो स्कर्ट लगाउँछु, यो त यस्तो छ, यत्रो स्कर्ट लगाउँछु अनि बुट लगाउँछु। You can C boot. अनि मलाई चाहिँ यो फोल्डवालै लाउनु मन थियो कि। साथीहरू धेरै हल्ला भयो होइन, मलाई मन परेको सामान एकदम राम्रो। मलाई फुपूकोमा रोकाइदिनु ल। ल साथीहरू, म चाहिँ फुपूको घर पनि आइसकिसकेँ। अनि नयाँ घर बन्दैछ नि त, योभन्दा अस्ति कति महिना अगाडिको भ्लगमा देख्नुभएको होला होइन, घर भत्काएको। अनि अहिले त बनेर यहाँ एक तला पनि भइसकिसक्यो। अनि म चाहिँ छिरेको छैन नि त, अनि आज हेर्नु पऱ्यो भन्दैछु। अनि तपाईँहरूलाई पनि हेरेको बेला देखाइहाल्छु भनेर भरे यता यता।
तपाईँ चढेर थाहा पाउँ, म सक्दैन नि फेरि।
ओके ओके, अब बहिनी पनि चढ्नु पर्ने भयो। यो चाहिँ यस्तो छ, यो चाहिँ सटरको भएको है साथीहरू। यो जति पनि यो यति अगाडिको यो चाहिँ दुईवटा सटरको भएको, लाइक एउटै रुम बनाउनु भएको हो।
ए हजुर, यहाँ त
अनि यहाँ चाहिँ यता देखाइदेऊ, यता चाहिँ माथि जाने भर्याङ रहेछ। मेबी यहाँ के हुन्छ थाहा छैन मलाई।
स्टोर रुम अरे।
स्टोर रुम अरे यो। लाइक अगाडि दोकान हुन्छ नि त, अनि दोकानकै सामानहरू राख्ने स्टोर रुम होला यो चाहिँ। अनि यो चाहिँ के हो, टोइलेट बाथरुम?
अँ।
कत्रो ठुलो स्पेस टोइलेट बाथरुमको। यो चाहिँ टोइलेट बाथरुमको स्पेस हो अरे, यत्रो ठुलो रहेछ फेरि। यहाँ सानो दिएको तर ठुलो छ है, ठुलोवाला बाथरुमहरू क्या।
ठुलो राम्रो हुन्छ।
अँ ठुलो त ठुलै राम्रो क्या ठुलो छ कस्तो। यहाँ फेरि यो यहाँ सानो देखेको हो, यो भिडियोमा देखेको भन्दा ठुलो छ। यो चाहिँ सबै,
यो चाहिँ सिटिङ रुमहरू।
यो सबै उतो होइन, यो सिटिङ रुम अरे। ए म त ए यो चाहिँ स्टोर रुम रहेछ अलिकति भर्याङको।
त्यहाँ चाहिँ सामान राख्नु अरू।
अनि यो सबै चाहिँ सिटिङ रुम अरे। ओके, यहाँसम्म रहेछ। यहाँ त उतो हुँदैन होला, वाल हुँदैन होला, यो सबै खाली होला। अनि यो किचन अरे। ओके, यो चाहिँ किचन अरे। किचन चाहिँ मुनि नै रहेछ। यो चाहिँ किचनको स्पेस रहेछ, you can C यहाँनिर। अनि यो चाहिँ खाली होला हो, यो हावा खाने ठाउँ।
यहाँ चाहिँ हावा खाने ठाउँ अरे।
ओके, हावा खाने ठाउँ पनि यस्तो रहेछ। ल ठिक छ। अनि पुरानो घर त, ए पुरानो घर भन्दा पनि अहिले बस्दै गरेको घर त तपाईँहरू थाहा छँदैछ। यो घर हो बस्दै गरेको घर। यो पनि फुपूहरूकै हो, अनि यो पनि हो। सो ए यो चाहिँ हावा खाने ठाउँ, तर हावा कस्तो मजाले आउँदो रहेछ है, शीतल, पछाडि हरियाली। ल ठिक छ।
माथि चाहिँ फेरि बनेको छैन क्या, अब सुरु।
यता चाहिँ सिँढी। ओके ओके, आउनुहोस् आउनुहोस्।
घर चाहिँ भिजिट गर मान्छेहरूले यसरी तपाईँको टाउको निस्केन अभि लड्छ क्या।
यता चाहिँ यस्तो हुँदैछ। अनि यो घर चाहिँ हो साथीहरू, अढाई तलेको घर हो नि त। सो एक तला मात्रै बनाइसकेको छ, अब यहाँ माथि बन्छ, यहाँदेखि अझै माथि पनि बन्छ है। अनि दसैँ तिहारसम्म पनि सक्दैन होला, लाइक अझै टाइम लाग्छ होला, जाडो महिना हुन्छ होला। अनि दसैँ, ए दसैँ अरे केही कार्यहरू हुँदा यहाँ छतमा बसेर फोटो खिच्नु त कति मजा। अब यहाँ माथि कतिवटा कोठा बन्ला है?
दुईवटा भन्दा मैले अस्ति आउँदाखेरि त
यत्रो ठुलो मान्छे दुइटा मात्रै कोठा बन्ने हो र?
यहाँनिर पनि यस्तै बस्ने ठाउँहरू बनाउनु अरे क्या, सोफा राख्ने अरे।
ए यहाँ पनि सिटिङ रुम।
यो चाहिँ टोइलेट बाथरुम अरे, उता एउटा रुम बन्छ, यहाँ एउटा रुम बन्छ र यहाँ सबै खाली अरे, यहाँ चाहिँ सोफाहरू राख्ने अरे।
अँ ए ओके,
भन्दै हुन्छ अब के
कस्तो कस्तो रे? यहाँ रुम बन्छ,
यहाँ र यहाँ मात्र रुम बन्छ अरे होइन, यहाँ अनि टोइलेट बाथरुम यहाँ।
अँ यहाँ र यहाँ, अँ टोइलेट बाथरुम। अनि यो सबै लामो सिटिङ रुम।
ए ओके, यो सुदु दुदु चाहिँ ल ठिक छ, राम्रो लाग्यो त्यसो भए चाहिँ मलाई। ल साथीहरू, हामी चाहिँ तल झरेको, काम चाहिँ अझै हुँदैछ स्टार्ट है। अब हामी चाहिँ तल जानुपर्ने हुन्छ ल। फुपूले कति वर्ष अगाडिदेखि साथीहरू घर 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 बनाउनु त फाइनली फुपूको सपनाको घर बनिँदैछ। एकदम खुसी लागिरहेछ। कहिले बनिन्छ, लाइक फुल फिनिसिङ कहिले हुन्छ अनि कहिले सर्नुहुन्छ भइरहेछ क्या पुरा। मलाई चाहिँ त्यही किचनको भागहरू हेर्दैछु क्या म। यता बेसनहरू हुन्छ होला, बसेर खाने चाहिँ अब यतै होला जस्तो छ। ए यता पनि खाली हुन्छ नि त है, तर यता राख्दा पनि हुन्छ। ठिक छ ल। चाहिँ बाहिर हावा खाने ठाउँ यो पनि राम्रो छ हौ, हरियाली सिधा। पछाडि हेर्नु न फेरि। ल साथीहरू, हामी चाहिँ खान लागेको करेन्ट। यहाँ चाहिँ 5वटा करेन्ट छ साथीहरू, you can C. अनि मैले चाहिँ खोलिहालेँ क्या, अनि मैले भिडियो बनाउनु पर्ने भनेर याद आयो क्या साथीहरू। अनि मैले चाहिँ यहाँ पानी पनि बसेर छु, you can C. यहाँ एक ठाउँ चाहिँ लाइक हाम्रो लागि बोइल गर्नको लागि पानी, अनि एक ठाउँ चाहिँ भाइलाई चाउचाउ पकाइदिनु पर्ने छ, नर्मल चाउचाउ, किनभने खाँदैन क्या मेरो भाइ चाहिँ यो पिरो चाउचाउ खाँदैन, नर्मल चाउचाउ। हात छोड त, देखाऊँ न, यता देखाऊँ न। नुन त लगाएन, के हुन्छ भनेर। बोजूको यता आफ्नो आफ्नो छ। ल साथीहरू, यहाँ चाहिँ छ यो भाले हो कि पोथी हो भाउजू? भाले। ए शिर रातो नै रातो रहेछ। ए ऊ भाग्नु भइदिएर त अब छटपटेको देखेर युट्युबले पनि डिलिट गरिदिन्छ होला उ। लु मेरो युट्युब त यस्तो कमजोर छ कि साथीहरू, यत्रो केही भयो भने भिडियो मोनिटाइज हुँदैन। ऊ यहाँ पर लुकिरहेछ भाले चाहिँ। अब साथीहरू, बिहान चाहिँ भैँसीको मासु, अहिले चाहिँ यत्रो ठुलो भाले, अनि लुताउने खाएर सकेको भन्दै हुन्छ साइडबाट भाउजूले चाहिँ। साथीहरू, घट्ने त वातावरण छैन क्या घरमा। अनि तपाईँहरू चाहिँ कमेन्टमा झर्ना तिमी त हेर्दा हेर्दै मोटायो भनेको कमेन्ट देख्छु नि त म बेला बेला, कस्तो लाग्छ कि बिहान बेलुका मासु, एक दिन एक छाक मासु खाएन भने मासुको तल तल हुन थाल्छ कि है। अनि मासु खायो मासु खायो, बिहान राखेको मासु अहिले लोकल फेरि सुँगुर छ फ्रिजमा, अनि कसरी घट्नु भन्नुहोस् त। अब चाहिँ यो कुखुरा बनाउने होइन साथीहरू, यहाँ चाहिँ पानी बसेर छु मैले। पानी चाहिँ उम्लिँदैछ, दाउरा पनि फेरि यस्तो चाहिँ कार्टुनले काम चलाइरहेको छु। ल साथीहरू, कुखुरा चाहिँ यहाँ रेडी भइसक्यो, म चट्ट लाएर काट्छु होइन। काटेको चाहिँ भिडियो बनाउँदिनँ, मेरो युट्युब कमजोर छ क्या।
मलाई आउँछ हौ।
दिदीले आउँछ अरे, छोडिदेऊ न त, दिदीले गर्नुहुन्छ नि। वाउ, तिमी नै खाऊ मिठो।
क्वाक क्वाक लाई भने यो डाइनोसर मन पराउँछ।
झर्छ काका, झरी पनि सक्नुभएछ। कान्छी कान्छी धेरै हौ, अबे कति पाकेको। हेलो गाइज, मिठो हो, कति ठुलो दिनुभएछ बाबाले।
फेरि यता ल्याउनु, यता ल्याउनु टिप्दै, त्यसै नखेल्नु न छोरा।
ल घर पछाडिको आपस साथीहरू यस्तो पाएको छ नि, हावा चल्ने बित्तिकै डङ डङ डुङ डुङ डुङ। काकीलाई पनि दिउँ, काकीलाई पनि।
यता पनि खसेको थियो त।
तिमी पनि चढ्ने। कस्तो दामी मजाले। यो हरियोदेखि पनि भित्र चाहिँ पाकेको है साथीहरू, बोट हलाउँदाखेरि झरेको क्या।
छोरीको राम्रो।
ल खाऊ कान्छी।
ल मेरो छोरी सबभन्दा राम्रो मेरो छोरीको।
खै देखाउनु त माग्नु खै। वाउ, बोटमै अर्ग्यानिक कस्तो मजाले पाएको। कालेको मिठो। ल म पनि खाने हो अब। Cheers cheers cheers.
Vlog बनाएको हो।
आइज भ्लगमा हेलो गर्काले। फेरि गर त, फेरि गर। यस्तो छ है।
तँलाई को रहेछ यस्तो खट्टा भन्छ मान्छे।
साथीहरू हाम्रो घरको अर्ग्यानिक आँप हो है। यहाँ बस्न, यहाँ बस्न, यहाँ बस्न। यसो हल्का मासु भात खानु पऱ्यो अब आँप। हाम्रो घरको आँप कस्तो मिठो छ साथीहरू यो हेर्नु न।
ओ फुपूको चाहिँ एउटा सिक्रेट कुरा भन्छु, फुपूको बोयफ्रेन्ड छ।
होइन है साथीहरू, होइन, यसले ढाँटेको।
ओ फोनमा बोल्छ अहिले कहिले, म सबुत निकालिदिन्छु।
होइन, ढाँटेको। लु निकाल सबुत।
ल पक्नु।
कसरी?
आमा।
ओ चुप।
आमा, फुपूको होइन गर्लफ्रेन्ड छ, ए बोयफ्रेन्ड छ कि?
ल चुप, बाबाले सुन्छ, चुप, बाबाले सुन्छ, नभन्न।
देखानु नि अन्त, देखानु नि गाइस।
के भन्छ भन्छ साथीहरू, के भन्छ भन्छ त। आँप खाम्ला साथीहरू। एउटा मेरो भाइको सिक्रेट भनौँ, यसको पनि क्लासमा क्रस छ। अँ हो कि भन् त? हो, यसको पनि क्रस छ होइन।
होइन
यसलाई चाहिँ काली केटी मन पर्दैन अनि गोरी केटी मात्रै मनपर्छ।
आयो ग्रेनी, ग्रेनी आयो।
खायो हो कि होइन भन्न?
आयो ढाँट्नुहुन्छ? ग्रेनी आयो।
हो, तँलाई गोरी केटी त मनपर्छ नि। अँ, काली केटी मन पर्दैन होइन? देख्नुभयो नि। अनि गोरी केटी क्रस छ क्या। मलाई कसले भने भन्न?
कसले?
पेन्जिङले। दिदी दिदी अजिबको त गर्लफ्रेन्ड छ, ए क्रस छ भन्दै थियो। अनि को भनेको? क्लासको गोरी केटी भन्दै थियो। हो हो, दादाको छ केटी? हेर
उता मोटी हो।
हो। हजुर कान्छी मिठो
पाकेको छैन यो।
नखाने।
को पो अरे? हो
कृपा ए मुको दिदी, मेरो साथीको दिदी अनि मेरो मारियाको दिदी। तर भन्नु मिसुमको बोयफ्रेन्ड छ हो त, उसलाई मन पराउँछ
हो, तिम्रो बोयफ्रेन्ड छ अरे?
हो त। अनि उसको
अब यसको अरे दादालाई अहिले।
उसको बोयफ्रेन्डले चोक्लेट पनि दिएको पहिला
होइन।
होला। अरे
होइन होइन, मिजुमको छैन, अस्तिको मात्रै छ नि। छोडिदिनु, भयो भयो, ल भयो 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 भयो, यो यिनीहरू त भयो।
कसैको छैन कसै।
आमा, फुपूको होइन बोयफ्रेन्ड छ नि?
छैन।
कसले भन्यो?
ल फुपूले बोलेको मैले सुनेको।
हो र?
होइन।
अहिले ढाँट्नुहुन्छ हो?
होइन। होइन, फुपू सिङ्गल।
हो। ए
अँ
यो को खाने यो आँप? छोरी खाऊ।
पाकेको छ,
पाएको छ भित्र खानु।
छोरी अझै खाने भयो होला है।
अरे पाकेको छ कि छैन?
अब लास्ट भयो, आँप खानु आऊ।
धेरै न धेरै, दादाभन्दा फेरि धेरै माग्नु भन्नु अनि फुपूभन्दा फेरि धेरै।
धेरै आ फुपूको काखमा त नि मच्चेर पिङ खेल्छ त नि। बाई बाई फुपू गल। ल साथीहरू बेलुका भइसक्यो, अहिले चाहिँ 10:41 गयो। म तपाईँहरूलाई टाइम पनि देखाउँछु, टाइम सहित। ओ 10:42 पनि भएछ। म चाहिँ घरदेखि लागेको, प्याकुहरूको घर अगाडि चाहिँ प्रोजेक्टर लागेको छ क्या, लाइक वर्ल्ड कपको लागि हेर्नको लागि। अनि आज चाहिँ हो पोर्चुगलको गेम, पोर्चुगल भर्सेस खोइ कहाँको मलाई थाहा छैन, मलाई पोर्चुगलको मात्रै हो भन्ने थाहा छ। अनि ए जर्सी लगाएको त देखाउनै बिर्सेछु। यो जर्सी चाहिँ मलाई मेरो भाइ मनिषले दिएको हो साथीहरू। म चाहिँ लाइक प्लेयरहरू मजाले चिन्दिनँ, तर रोनाल्डो, मेसी, नेमार लाइक यस्तो फेमस फेमस नाम हेर्दा बच्चा बच्चाले पनि थाहा छ नि त। सेम त्यस्तै हो म पनि, मलाई पनि तिनीहरू मात्रै थाहा छ है। अनि मलाई चाहिँ भाइले जर्सी दिएको छ यहाँ पोर्चुगलको, किनभने मेरो भाइ चाहिँ पोर्चुगलको ठुलो फ्यान हो। उसको घरमा त्यो फ्ल्याग क्या, झन्डै पोर्चुगलको झन्डै राखिरहेको छ, त्यस्तो फ्यान हो। अनि मलाई पनि एउटा जर्सी दिएको छ, पोर्चुगलको गेम हेर्न लागेँ है त।
भएन।
पानी पर्नु लाग्यो। ला ग्याम हुँदैछ यहाँ, पानी पर्नु लाग्यो भाइ त। पानी पर्यो साथीहरू। ओइ कहाँ लाने हो अब, कहाँ सार्छ नि? ला पानी परेर टेन्सन भयो नि, सार्छ होला भाइहरूले। ए टुक्री मामा वर्ल्ड कप
यो उता लानु।
फेरि भन्नु त, फेरि भन्नु त केमा?
बाबाले 100 रुपियाँ हालिहालेछ भनिदिएको वाइटमा।
साथीहरू कस्तो गाडङ र गुडुङ पानी पऱ्यो, सबैजना कुदो।
बोथ स्क्वायरमा चाहिँ हालेको क्या, दुईटाले स्क्वायर।
उयो गएको हो, पक्न म पनि जान्छु नि त। वेट वेट वेट, कहाँ छ मेरो उयो चप्ली? साथीहरू पुरा रेडी भएर बसेको होइन, लाइन गयो सेट, सबै सबै रेडी। यहाँ चाहिँ छ मेसी फ्यान। ऊ त्यही पनि हेर्नु चाहिँ आयो होइन, हेर्नु आयो होइन, लाइन गइदिरहेको कहाँ। हेर्नु त बसेर रेडी भएर प्रोजेक्टर ठाउँ सारिसक्यो। गडाङ र गुडुङले फेरि अबे जर्सी लगाएको हेर्दै काकुले जे होस् हेल्प गर्दैछ। सुदीप भाइले फेरि झाडु, भाइ झाडु लगाइदिएको। आम्मामा। यता चाहिँ फेरि एकछिन नछुटाउने रे कि, यहाँ ट्यापमा धरी हेर्दैछु। ए आयो ट्यापमा हेरेर हेर खुसी थियो।
हाम्रो पनि दुई गोल भयो अब।
आयो ल साथीहरू, हामी चाहिँ घर गएको। ल अब चाहिँ